नमस्ते, म अस्मिता। हामी सबैलाई थाहा भएकै कुरा हो, विगत केही समयदेखि ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जा दिन सकेका छैनन् वा भनौँ कर्जा ठप्प जस्तै छ, जसले गर्दा बजारमा तरलता अभाव अर्थात् लिक्विडिटी क्राइसिस देखिएको छ। यसमा अन्य कारणहरूसँगै नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाका लागि कायम गरेको 90% सिडी रेसियो पनि एक प्रमुख कारणको रूपमा रहेको छ। अब यो सिडी रेसियो भनेको के हो? सिडी रेसियो भनेको क्रेडिट टु डिपोजिट रेसियो। यसबारेमा थप जान्नु अगाडि क्रेडिट र डिपोजिट भनेको के रहेछ बुझौँ है त। क्रेडिट भन्नाले ब्याङ्क तथा वित्तीय संस्थाले प्रदान गर्ने लोन अमाउन्ट हो। त्यसैगरी डिपोजिट भनेको कस्टमरहरूबाट ब्याङ्कमा डिपोजिटको रूपमा प्राप्त हुन आउने रकम हो, जसमा सबै खाले डिपोजिट जस्तै current account, saving account, fixed deposit, recurring deposit आदि रकमहरू पर्छन्। त्यस्तै गरी पुँजी कोष र पुँजी कोषको अङ्गको रूपमा रहेका ऋणपत्र बाहेकका ऋणपत्र अर्थात् नन कन्भर्टेबल डिभेन्चर पनि डिपोजिटभित्रै गणना गरिन्छ। यहाँनिर ध्यान दिनुपर्ने कुरा चाहिँ ऋणपत्र पुँजी कोषको अङ्गको रूपमा रहने वा नरहने वा भनौँ डिभेन्चर कन्भर्टेबल हो कि नन कन्भर्टेबल हो भन्ने सम्बन्धमा इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाले डिभेन्चर जारी गर्दाकै बखत तोक्नुपर्ने हुन्छ। साथै 2078 भदौ 8 पूर्व जारी भएका डिभेन्चरको हकमा इजाजत पत्र प्राप्त संस्थाले 2080 असार मसान्तसम्मको लागि डिपोजिटको रूपमा समेत गणना गर्न सक्नेछन्। एक वर्ष वा सोभन्दा बढी अवधिको विदेशी मुद्रामा लिएको ऋण रकम र राष्ट्र ब्याङ्कबाट प्रदान गरिएको पुनर्कर्जा रकम अर्थात् रिफाइनेन्सिङ अमाउन्ट पनि डिपोजिटभित्रै पर्दछन्। यसका साथै स्थानीय निकायको सञ्चित कोष खातामा जम्मा रकमको 80% रकम पनि डिपोजिटकै रूपमा लिइन्छ। यो सञ्चित कोष खाता भन्नाले स्थानीय निकायको ब्याङ्क तथा वित्तीय संस्थामा रहेको खाता हो, जसमा स्थानीय निकायको सम्पूर्ण रकम राखिएको हुन्छ। यो खातामा केन्द्र एवं प्रदेश सरकारबाट प्राप्त रकम, स्थानीय निकायले सङ्कलन गरेको राजस्व अर्थात् ट्याक्स, अनुदान अर्थात् डोनेसन आदि रकमहरू पर्दछन्। बजारमा रहेको तरलता सङ्कट अर्थात् लिक्विडिटी क्राइसिसलाई मध्यनजर गरी सरकारले यो स्थानीय निकायको सञ्चित कोष खाताको रकम पनि डिपोजिटकै रूपमा गणना गर्न पाउने व्यवस्था ल्याएको हो। मन्त्री परिषद बैठकले साउनको पहिलो हप्ता यो निर्णय गरेको थियो, जसअनुसार उक्त 80% रकम वाणिज्य ब्याङ्कहरूले 2079 पुस मसान्तसम्म डिपोजिटको रूपमा गणना गर्न पाउनेछन्। यहाँ छुट्याउने नहुने कुरा चाहिँ यो स्थानीय निकायको सञ्चित कोष खातामा रहेको रकम सम्बन्धी व्यवस्था वाणिज्य ब्याङ्कहरूलाई मात्र लागू हुन्छ, अर्थात् वाणिज्य ब्याङ्क बाहेक अन्य ब्याङ्क तथा वित्तीय संस्थाले उक्त कोषको रकम डिपोजिटको रूपमा गणना गर्न पाउँदैनन्। क्रेडिट डिपोजिट के रहेछ त हामीले थाहा पाइहाल्यौँ। अब सिडी रेसियोको बारेमा बुझौँ है त। सिडी रेसियोले ब्याङ्क तथा वित्तीय संस्थाले म्याक्सिमम कति रकमसम्म कर्जा लगानी गर्न सक्छन् वा ऋण दिन सक्छन् भन्ने कुरा बताउँछ। राष्ट्र ब्याङ्कले सबै ब्याङ्क तथा वित्तीय संस्थाले असार 2079 भित्रमा 90% सिडी रेसियो कायम गर्नुपर्ने व्यवस्था राखेको थियो, जुन अहिलेसम्म पनि कायम छ। उदाहरणको लागि ब्याङ्कमा 100 रुपियाँ डिपोजिट जम्मा भयो भने ब्याङ्कले अधिकतम 90 रुपियाँसम्म मात्र ऋण दिन सक्छ भन्ने कुरा हो। यति कुरा थाहा पाइसकेपछि अब हामीले सिडी रेसियोमा ध्यान दिनुपर्ने अन्य कुराहरू के के हुन् त भन्ने कुरामा पनि जानकारी लिउँ। सिडी रेसियो निकाल्दा इन्टरब्याङ्क डिपोजिटलाई इन्क्लुड गरिँदैन। इन्टरब्याङ्क डिपोजिट भनेको कुनै इजाजत पत्र प्राप्त संस्थाले अर्को इजाजत पत्र प्राप्त संस्थालाई दिएको कर्जा वा सापटी रकम हो। अब तपाईहरूको मनमा कौतूहलता बढिरहेको होला कि सिडी रेसियो 90% भन्दा बढी भए के हुन्छ र यसको अनुगमन सम्बन्धी कस्तो व्यवस्था छ। सबैभन्दा पहिले मासिक औसत आधार अर्थात् मन्थली एभरेज निकालिन्छ। मासिक औसत आधार मन्थली एभरेजमा त्यस्तो अनुपात 90% नाघेमा फाइन लगाइन्छ। अर्थात् समग्रमा भन्नुपर्दा सिडी रेसियोको हिसाबले जति बढी कर्जा गएको छ त्यसमा मासिक ब्याङ्क दरले आउने रकम नै जरिवाना हो र उक्त ब्याङ्कले यो जरिवाना रकम राष्ट्र ब्याङ्कलाई तिर्नुपर्ने हुन्छ।
यहाँ मन्थली एभरेज प्रत्येक महिनाको 1 गतेदेखि सोही महिनाको मसान्तसम्मको प्रत्येक कार्यदिन सार्वजनिक बिदा बाहेकको आधारमा निर्धारण गरिन्छ। सिडी रेसियोको अनुगमन नेपाल राष्ट्र ब्याङ्क सुपरिवेक्षण विभाग मार्फत दैनिक रूपमा गरिन्छ। ब्याङ्क दर भन्नाले कुनै पनि देशको केन्द्रीय ब्याङ्क, नेपालको हकमा नेपाल राष्ट्र ब्याङ्कले अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कर्जा दिँदा लिने ब्याजको दर नै ब्याङ्क दर हो। यो ब्याङ्क दर तपाईहरूले राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। आजभोलि हामी मार्केटमा लिक्विडिटी क्रन्च वा लिक्विडिटी क्राइसिस जस्ता हल्ला सुनिरहेका हुन्छौँ। यो सिडी रेसियो र लिक्विडिटी अर्थात् तरलता बीच आखिर के सम्बन्ध छ त? वित्तीय स्थिरता र कर्जा लगानीको क्षेत्रमा अन्तर्राष्ट्रिय मापदण्ड पछ्याउँदै राष्ट्र ब्याङ्कले फाइनेन्सियल इयर 2078-79 को मोनिटरी पोलिसीमा यो व्यवस्थालाई पहिलो पल्टक समेटेको थियो। यसअघि सिसिडी रेसियोको प्रावधान थियो। राष्ट्र ब्याङ्क अनुसार ब्याङ्क तथा वित्तीय संस्थाहरूले गत 2079 असारसम्मको औसत सिडी रेसियो 86.22% थियो। अब एकछिन सिडी रेसियो र लिक्विडिटी बीच कस्तो सम्बन्ध छ त भनेर चर्चा गरौँ। राष्ट्र ब्याङ्कले फाइनेन्सियल इयर 2078-79 को मोनिटरी पोलिसी घोषणा गर्दा नेपालमा अधिकांश ब्याङ्क तथा वित्तीय संस्थाको सिडी रेसियो 90% भन्दा अधिक थियो, जसले गर्दा ती ब्याङ्क तथा वित्तीय संस्थाले थप कर्जा लगानी गर्न सकेनन् र बजारमा तरलताको अभाव देखिएको हो। यही अवस्थाबाट मुक्त हुन ब्याङ्कले डिपोजिटमा बढी ध्यान दिनुपर्ने हुन्छ। नर्मली क्यालकुलेसन गर्दा डिपोजिट वृद्धि भएपछि सिडी रेसियो कम हुन्छ, जसले गर्दा कर्जा योग्य रकम अर्थात् लोनेबल फन्ड बढ्छ र बजारमा सहज रूपमा लोन उपलब्ध हुन्छ। यही कारणले गर्दा हो अहिले ब्याङ्कहरू कर्जा लगानीमा भन्दा पनि डिपोजिट कलेक्सनमा बढी केन्द्रित देखिन्छन्। पक्कै पनि अब यी सबै जानकारीपछि हामीले अहिले मार्केटमा चलिरहेको हट टपिक्स जस्तै लिक्विडिटी क्राइसिस वा liquidity crunch, CD ratio, financial crisis आदि बारेमा आफ्नो राय तथा विचार दिन सक्छौँ। वित्तीय साक्षरता सम्बन्धी यस्तै अन्य जानकारीमूलक भिडियोका लागि हाम्रो YouTube channel like, share, comment र सब्सक्राइब गर्न नभुल्नुहोला।